धेरैजसो किसानहरूले गाई, भैँसी र बाख्राहरू ब्याउने बित्तिकै के खुवाउने होला भनेर जिज्ञासा गर्नुभएको हुन्छ। विशेष गरी यसरी यो बेलामा उनीहरू एकदमै कमजोर भएका हुन्छन्। जुन बच्चा दिएको बेलामा उनीहरूले केही समयपछि अम्रो पनि फाल्ने गर्छन्। त्यो फाल्नको लागि पनि एकदमै गाह्रो र अप्ठ्यारो हुने गर्छ र त्यो चिजबाट एकदमै सजिलैसँग हजुरहरूले छुटकारा पाउन, यानि कि उनीहरूलाई कुनै पनि स्ट्रेस नहोस् र त्यति मात्र नभएर बिहाइसकेपछि कतिपय गाई भैँसी बाख्राहरूको दुध चाहिँ त्यति राम्रोसँग फुट्दैन, त्यो दुध राम्रोसँग निस्कोस् भनेर आज मैले घरमै जुन पुर्खाहरूले बनाउँदै आएको औषधिको बारेमा जानकारी दिँदैछु। सामान्य आफ्नै भान्सामा यो चिज हजुरहरूले बनाउन सक्नुहुन्छ। अझ विस्तृत जानकारीको लागि युट्युब आशिष लामिछानेमा पनि जान सक्नुहुन्छ। सबैभन्दा पहिला हजुरहरूले लिनुपर्ने हुन्छ 100 ग्राम मेथी। 100 ग्राम मेथीलाई हजुरहरूले 24 घन्टा अगाडि पानीमा भिजाउन पनि सक्नुहुन्छ। यदि पानीमा भिजाउनु भएको छैन भने डाइरेक्ट त्यो मेथीलाई हजुरहरूले मजासँग पानीमा पकाउन सक्नुहुन्छ। करिब करिब आधा लिटर पानी लिनुहोस् र त्यति मात्र नभएर अब लिनुहोस् हजुरहरूले 25 देखि 25 ग्राम 50 ग्रामसम्म अजवाइन यानि कि जुवानो, त्यो जुवानोलाई पनि त्यही पानीमा मिसाइदिनुहोस्। र त्यसै गरी अब लिनुहोस् हजुरहरूले 100 ग्राम भेली। यो 100 ग्राम भेली अनि त्यसै गरी यो 100 ग्राम मेथी र 25 देखि 50 ग्रामको जुन जुवानो छ, यो जुवानोलाई एकै ठाउँमा करिब करिब 1.5 घन्टा जस्तो चाहिँ हजुरहरूले यो मजासँग त्यसको रस बाहिर निस्किने गरी पकाउनुहोस्। पकाइसकेपछि त्यसलाई कुनै एउटा सेलाउने भाँडामा अथवा कतैतिर राख्नुहोस् र राखिसकेपछि त्यसलाई मजासँग फिल्टर गर्नुहोस्। फिल्टर गरेर जुन निस्केको रस हुन्छ त्यो रसलाई 1 लिटर मनतातो पानीमा अनि त्यो जुन चाहिँ बनेको जुन मिश्रण छ त्यो मिश्रण मिसाएर हजुरहरूले गाईलाई पनि दिन सक्नुहुन्छ, भैँसीलाई पनि दिन सक्नुहुन्छ, बाख्रालाई पनि दिन सक्नुहुन्छ। यसरी दिनुभयो भने के हुन्छ त, उनीहरूको दुध यदि फुटेको छैन भने मजासँग दुध पनि निस्किने गर्छ। र त्यति मात्र नभएर उनीहरूले अम्रो फाल्न पनि एकदमै कठिनाइ भएको छ भने पनि यो खुवाउनु भयो भने करिब 3 घन्टादेखि 4 घन्टामा हजुरहरूले रिजल्ट पाइहाल्नुहुन्छ, उनीहरूले चाहिँ अम्रो पनि फाल्छन्। र त्यति मात्र नभएर एकदमै बढी फोहोरहरू उनीहरूले फाल्न सकेको छैन, उनीहरूको पाठेघर राम्रोसँग सफा भएको छैन भने यो चिज खुवाउनु भयो भने पनि उनीहरूको पाठेघरमा भएको फोहोरहरू जति सबै निस्किने गर्छ र बाख्राले अथवा गाईले अथवा भैँसीले उनीहरूको नर्मल पोजिसन छिटोभन्दा छिटो लिने गर्छ। र साँच्चीकै यो भिडियो हजुरहरूलाई मन पर्यो र यो भिडियो फाइदाजनक छ भने किसानहरूमाझ पुर्याउनुहोला, सेयर गर्नुहोला। आउने दिनहरूमा यस्तै अपडेटहरू फेरि दिनेछु है त।